हेलो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? आशा गर्छु म पनि सन्चै छु। आज यसो बाहिरतिर घुम्न जाँदाखेरि यसो तपाईँहरूलाई पनि आफू सँगसँगै घुमाउँ भनेर यसो आज एउटा सानो भिडियो बनाउन थालेको मिठो र छिटो होइन। तपाईँहरू पनि मसँग घुम्नु है साथीहरू, तपाईँहरूलाई म राम्रो राम्रो ठाउँ घुमाउनेछु है। साथीहरू यहाँ पुगिसक्यो होइन, अब हामी भित्र जाँदैछौँ। हेर्नु आजको ठाउँ यस्तै हो, यतैबाट जाने हो, यसरी जाने हो, घुम्दै जाने हो, जाने त चिनी। ओके ओके, thank you. यतैबाट छिर्ने बाटो हो, हेर्नु छिर्दैछौँ। मान्छेहरू धेरै छ। ल है साथीहरू, अब ट्रेन चढ्न लागेको। यो ट्रेनबाट चढेर माथि अब पहाडतिर लान्छ घुमाउनलाई। पहाडमाथि ठाउँ छ, मस्त जाने हो, घुम्ने हो। ठाउँै छैन यार, ठाउँ पाउँछ कि पाउँदैन अब हेरौँ होला। फुल छ यार, ठाउँै छैन। ल है साथीहरू, फाइनली माथि पुगिसक्यो। यही छ ट्रेन। यहीँबाट यति मुनि हो। ल है साथीहरू, यही ट्रेन हो, जान लागेछ। ल बाई बाई गरिदिउँ ट्रेनलाई, बाई बाई गरिदिउँ ट्रेनलाई। दामी ठाउँ त कस्तो नेचुरल ठाउँ छ, त्यति मुनिबाट आएको माथि, त्यति मुनिबाट। ए साथीहरू हेर्न सक्नुहुन्छ, हेर्नु ल कस्तो दामी छ है ठाउँ। अन्त कस्तो दामी ठाउँ छ, तल पनि हेर्नु कस्तो दामी छ। ल दामी छ नि। ल है साथीहरू हेर्नु, तपाईँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो ठाउँ छ यहाँ। हेर्नु हेर्नु कस्तो दामी ठाउँ छ। कस्तो दामी ठाउँ छ, दामी एकदम। यता यता पनि हेराउनुपर्छ, फेरि कस्तो दामी छ, क्या दामी ठाउँ छ है। तपाईँहरू पनि हेर्नु ल, हेर्नु त कस्तो दामी छ। ल ल दामी ठाउँ छ, दामी। यहीँबाट माथि जाने हो मस्त। एउटा पसल छ यहाँ, के को हो थाहा छैन। अब माथि चढ्नु पर्यो अब। ल अब माथि चढ्दै हो। हेर्नु कस्तो दामी ठाउँ छ है। हेर्नु ल माथिबाट नजारा हेर्न सक्नुहुन्छ, कस्तो दामी छ यार, कस्तो दामी छ हेर्नु ल। आमामा गजब छ यार लोकेसन त। हेर्नु यता हेर्नुहुन्छ है, पुरै पहाडको माथि है। यहाँ हेर्नु सिप जाँदैछ, क्रुज थाइल्यान्ड जाँदै होला फिक्स, थाइल्यान्डै जान्छ यता गयो भने सिप। दामी छ, कस्तो ठाउँ हेर्नु त आमामामा। यहाँबाट मुनि हेर्नु त कस्तो दामी छ हेर्नु, दामी दामी राम्रो राम्रो ठाउँहरू होइन। अब मैले त घुमेँ, तपाईँहरूलाई पनि यसो हल्का हल्का झलक देखाइदिन्छु। अघि पनि बनाउने भनेको भिडियो मान्छे टन्नै भएर बनाउनै मिलेन होइन। कति हेरौँ हेरौँ जस्तो भइरहेको छ। ऊ त्यहाँ पनि एउटा घर छ, त्यहाँ पनि जान मिल्छ, तर त्यहाँ त जाँदैन। समुद्र हेर्नु न कस्तो छ हाम्रो, उता समुद्र, यता समुद्र, अगाडि यतापट्टि समुद्रै समुद्र छ। हेर्नु न नजारा हेर्नु, के भ्यूको मजा लिनु। त्यही भएर टक्क साँझमा आएको यहाँनिर तपाईँहरूलाई मजाले भ्यू दिन सक्छु।
हावा त हावाको साउन्ड पनि हेरेर होला, अलिअलि कस्तो हावा चलेको। अब म हेर्दै तल डर लागिरहेछ, मोबाइल पनि तल गर्न डर लागिरहेछ, हलिरहेछ अलिअलि। त्यस्तै हो, भ्यूको नजारा मजा लिनु, भ्यूको मजा लिनु। दामी कस्तो दामी ठाउँ छ। तपाईँले यो ब्रिज हेर्दै हुनुहुन्छ नि, यो ब्रिज होइन, यो त फर्स्ट ब्रिज हो, सानो छ, योभन्दा ठुलो हो उहाँ पर हेर्नु। हो त्यहाँ त्यो ब्रिज हेर्नुभएको छ, त्यो त 27 किलोमिटरको ब्रिज छ, 27 किलोमिटर छ समुद्रमाथि। कस्तो दामी छ ठाउँ धेरै। मलाई त यो ठाउँ हेरेर मन परिरहेछ, के गर्ने अब। मस्त यहीँ मजाले बसिरहनु मन लाग्छ हेर्नु। माथि हेर्नु, सूर्य पनि बादलको पछाडि गइसकेको छ मस्तले। कस्तो दामी लागिरहेछ। हावा पनि सनन सन चलेछ, कस्तो आनन्द। ल फाइनली त्यहाँ माथिबाट ओर्ल्यो। अब हेर्नुहुन्छ कस्तो जङ्गल छ, जङ्गलै जस्तो जङ्गल छ, जङ्गलको पुरै पुरै जङ्गल छ। यस्तै जङ्गलको बाटो हुँदै अब फर्किनुपर्छ अब है। अब यस्तै जङ्गलै जङ्गल हुँदै फर्किनुपर्छ। हेर्नु कस्तो, त्यहाँ त आयो, त्यहाँसम्म आउँदाखेरि त्यति साह्रो जङ्गल त भेटेन। अब अहिले त पुरै जङ्गलभित्रभित्र बाटो छ, पुरै यस्तै बाटो छ। अब 15 मिनट 20 मिनटको बाटो हो, यस्तै गरेर जाने हो। ल अब यहाँबाट निस्केर अब कन्टिन्यू गरौँ ल।
ल सबै ओर्लिसक्यो, यो ट्रेन सबै ओर्ल्यो, अब जाँदैछौ यतातिर। मस्त माथि स्टेसन चाहिँ खारो उकालो, अब नजाउँ के, अब बाहिर निस्क्नु बाटो, बाहिर जाँदै हो। कहानी खतम। यत्रो मान्छे त्यत्रोमा कोचेको छ यार, कस्तो रहेछ। ल अब यहाँबाट एक्जिट लिनु पऱ्यो। ल यो भयो मेरो टिकट, अब यहाँबाट स्क्यान गर्ने है। म आधार कस्तो भएको छु। ल सक्यो, स्क्यान सक्यो, बाहिर निस्क्नु जानु पऱ्यो। हाल्दै दिन बित्यो यार आज मेरो, घुमेरै दिन बित्यो आज मेरो। भोक लागिरहेछ, अब केही खानु पऱ्यो, एक्लै हो के खाने है, झ्याउ लागिसक्यो, के खाने अब, भोकै छु, एक्लै छु। खाऊँ पनि त के खाऊँ, यहाँबाट कोठा नि टाढो छ। ल है साथीहरू, म अब गाडी बुक गर्नु पऱ्यो यहाँबाट जानलाई। हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँबाट सरकारी गाडी पनि जान्छ तर टाइम लाग्छ, यसमा गयो भने 2-3 घन्टै लाग्छ। हेर्न सक्नुहुन्छ कस्तो दामी छ यो ठाउँ। अब कहिले आउँछ आइँदैन अब थाहा छैन, आज आयो ल है। अब तपाईँहरूलाई म गाडी चढेपछि एकचोटि भेटौँला, त्यहाँ भेटौँला। फाइनली बल्ल कोठा पनि आइपुग्यो। कोठा आइपुग्दा 10:30 भयो। अब सुत्नु पर्यो, बिहान 5 बजे उठ्नु पर्यो, ड्युटी छ। विदेशी जिन्दगी यस्तै हो, बिहान 5 बजे उठ्नु पर्यो, नुहाइधुवाइ गरेर ड्युटी जानु पर्यो है। अब आज एउटा सानो सानो मिठो छिटो र सानो मिठो छिटो एउटा भिडियो बनाएको, तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँहरू प्लिज आफ्नो भाइ दाइसँग लाइक सब्सक्राइब गरिदिनु होला है। अब आउने दिनमा पनि म यस्तो भिडियो अब राम्रो राम्रो ठाउँको बनाउन कोसिस गर्छु। अब हेर्नु के कसो हुन्छ भनेर होइन। अब अहिलेको लागि तपाईँहरूलाई ल सबैलाई गुड नाइट।